श्री स्वस्थानी व्रतकथा अध्याय 6। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरा दाह सुनाएँ, अब के भन्न सुन्ने इच्छा छ। यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताको विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले शिवले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरी सुनि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले बिरणीसित भने, हे स्त्री, मैले यस यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर। अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवताहरू, यज्ञ गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्नो स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यज्ञ गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फल फूल र वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएको व्यक्तिहरूलाई यथाशक्य सेवा सत्कार गर्न लागे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यस अश्वमेघ यक्ष कस्तो भने नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच पमप्रथागण सहित भई श्री महादेव जस्ता वास्ता जस्तो शोभा हुन्छ। त्यस्तो 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवी देवताहरू यज्ञ यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा पनि ऊ राम्री र ऊभन्दा पनि ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमा कलशमय सहित अश्वेश यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेघ यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनमा उठेर चारैतिरबाट हेर्न लागे। दक्षको 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सङ्कल देवता ऋषि यज्ञ गन्धर्व किन्नर नाग अप्सरा आदि सबैजनालाई देखे, तर महादेव र सतीदेवीलाई भने देखेनन्। बिना महादेवको यो यज्ञ दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्तो पठाउन पो बिर्सेका हुन् कि अर्थात् अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। त्यही बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सतीले हवस भनी पासा ल्याइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यस दिन त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यज्ञ किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पायो र आफू काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो त्यो पनि जितिन्। यसरी निकैपल्ट हारेको शिवजी केही पनि नभनिकन हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्नुभयो, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै नै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा अरू कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली खेली जितेर आफू आफ्नो बनाउनु पर्ने पनि केही।
आवश्यक देखिँदैन। जुन दिन मेरा पिता माताले तिलकुश सहित हजुरको हातमा मेरो हात राखिदिनु भएको थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहपूर्व वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसिरहेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेवले कस्ता कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्ग भस्म लेपन गरेका अनि स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्ड माला पहिरिने सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले ज्वलनमय भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनीद्वारा राखेर पगणहरू सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गई दण्डवत गर्दा भए। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू केही वर माग्न आएको होइन। हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहनेछ। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि, ब्रह्मा, विष्णु एवं दिक्पाल सहित सबै यज्ञहरूमा आएका छन्। मैले यज्ञस्थलमा दक्षिणा गरेर हेर्दाखेरि केवल हजुरको दम्पति मात्र देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदायी हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के बुझ्न सकिन्न भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रभृत 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिम्रो नरुचाइएकी छोरी म पनि मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफू अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु नि। दक्षको यज्ञमा गएर पो हामीले के पाउँछौँ र नगए पनि के नै होला र भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो यज्ञ नहोस्, मलाई त्यो अश्वमेघ यज्ञ हेर्न अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपटक हेरेर मात्र आउने थिए भनेर बहुतै जिद्दी गरेर महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञ स्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिइन्। साह्रै चिन्ता दुखाइन, आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन र? मैले के अपराध गरेँ अथवा मेरो स्वामीले हजुरहरूको के बिराम गरिदिनु भयो? यज्ञ होस्, विष्णु प्रभृति 33 कोटी देवता, यज्ञ, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै भइबक्सन्छ, देवताका देवता पनि शिव नै भइबक्सनुहुन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै भइबक्सनुहुन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो?
यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छा पूर्ण फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापतिले भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यज्ञ, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणिमाणिक्यका अनेक अर्थपूर्ण गहनाहरूले सजावट भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाका मुकुट कस्ने र मुण्डमाला पहिरिने, दायाँ हातले डम्बरी बजाउने, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाल जस्तै जहाँ पायो त्यहीँ पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र 33 तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञलाई त्यस्तै अशोभित हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकु भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान, फेरि तैँले मेरो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिन्। त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन् भने स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँ देवता हो र? यसलाई त नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरी पनि म डाक्दिनँ। त्यसैले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भने दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरि सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्तले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सती देवी देह त्याग वर्णम नाम षष्ठोऽध्याय।